खानेकुरा
ल बच्चाको।
बच्चालाई उमालेको वा शुद्धिकरण गरेको पानी मात्र खुवाउनु पर्यो।
लागि अघि पहिला त हामी यहाँ हात धुन लाउँछौँ, सरसफाइ छ हाम्रो।
हेलो नमस्ते, म मनिषा राई, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। न्यू डे न्यू भ्लगको साथमा आज पनि म उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आज चाहिँ हाम्रो भ्याक्सिन चलिरहेछ यहाँ खोटाङ हलेसी दुचिममा, दुचिम स्वास्थ्य चौकीमा चाहिँ सिस्टरहरू पुरा रेडी हो।
हात झर्नु पर्ने के गर्नुभएको? म हात धोइसकेँ सिस्टर।
पहिला टिडीबाट हो सुरु
अनि यहाँ उहाँको लागि अघि पहिला त हामी यहाँ हात धुन लाउँछौँ, सरसफाइ छ हाम्रो त। कतिवटा पो छ त सिस्टर,
हो, मेथड छ हो आज
धेरैवटा छ। आज होइन, जहिले नै हुन्छ।
हो। यहाँ छ धारा, म चाहिँ धुनु पर्यो भनेर आइरहेको थिएँ, तल पानी नभएर म चाहिँ सुरुमा अहिले अगाडि पनि धुन्छु।
तपाईँ पनि धुनुपर्छ सिस्टर।
आज चाहिँ खोप चल्दैछ, सधैँभन्दा नयाँ तरिकाबाट चलिरहेछ अरे सिस्टरहरूले भन्नुभएको, मलाई चाहिँ थाहा छैन होइन। अमिता सिस्टर चाहिँ यहाँ कार्डहरू रजिस्टर मेन्टेन गर्दै हुनुहुन्छ। यहाँनिर आमा लाइनमा बसिराख्नु भएको छ। म पनि यहाँ छोरीलाई उठाएर खोप लाउनु एकदम रेडी भएर बसिरहेको छु। छोरी रुएको सुन्नु मन पनि आत्तिरहेको छ अलिअलि होइन।
टोकन कतिसम्म गयो सिस्टर? 2 कि 3? 2सम्म गयो है।
हस् हस्, ल म हात धुएर आइहालेँ। साबुन पानी यहाँ राखौँ, यो भरे टिपौँ है सिस्टर। टिडीको चाहिँ
ल
पानी पो सकिहाल्ने जस्तो छ हौ।
होइन, कुर्सी पो पुगेन हौ। म आमाहरूलाई यसरी राखौँ न टोकन दिँदै कसले हात धोयो एक नम्बरमा टोकन दिनु
कुर्सीभित्र छ त।
ल मैले एक नम्बरमा हात धोएँ है।
मन्सा सिस्टर
पक्नु है, एकछिन त्यहाँ बस्नु, म टोकन दिन्छु। खै त मेरो नउ छ।
टोकन पनि हो। यता म यता बस्छु।
एप्रोन न।
यो टोकन हो, अहिले तपाईँले एक नम्बरमा खोप लाउनु पर्छ है।
ए हस्,
दुई नम्बरमा को आउनुभयो? हात धुनुभयो?
ए यता सरिताजी छैन
हात धुनुभयो? हात धुनुहोस्।
मैले दिँदा पक्रिँदा हुन्छ
ए हुन्छ हुन्छ।
अब उठा छोरी, उठा उठा, खोप लाउनु।
मैले लाउनु कि
आमाले धुनु न दुध, आमाले यसरी निकालेर आमाले खुवाइन्छ अनि
आमाले धुने हो, दुध खुवाउने हो।
तपाईँ एप्रोन छैन आज?
छैन हौ।
उताभित्र मेरो छ कि?
ए म नि एप्रोन लाउँछु ल, एप्रोन लाउनु पर्यो।
अनि आज त छुट्टै तरिकाको रहेछ त। सधैँ नै हुन्छ, भिडभाड भएर
होइन, यो पहिलादेखि नै थियो भान्जी, यो कोरोनाले गर्दा ग्याप भएको हो क्या।
सधैँ नै हुन्थ्यो। अनि भिडभाड भएको बेला गर्दैनौँ, अलिक कम भएको बेला मात्र गर्ने हो क्या पालो।
उठा उठा छोरी उठा।
पकाउनु भन्दा अगाडि, खुवाउनु भन्दा अगाडि साबुन पानीले मिची मिची हात धुनु पर्यो है। यो चाहिँ हात धुने चाहिँ 3 अघि 3 पछि छ। 3 अघि भनेको खाना पकाउनु भन्दा अगाडि हात धुनु पर्यो, अनि त्यसपछि खुवाउनु भन्दा अगाडि हात धुनु पर्यो, अनि खुवाइसकेपछि हात धुनु पर्यो। अर्को चाहिँ के छ? अर्को चाहिँ बच्चाको दिशा धोएपछि, चर्पी प्रयोग गरेपछि, फोहोर चिज छोएपछि, त्यो चाहिँ 3 पछिको हात धुनु पर्यो है। किन धुनु पर्यो त? विभिन्न किसिमका फोहोर कीटाणु जीवाणुहरू समेत जहिले पनि हाम्रो हातमा नदेखिएको कीटाणुहरू टाँसिएर बसेको हुन्छ। त्यो भएको कारणले गर्दा हामीले राम्रोसँग हात नधोई खुवाउँदाखेरि बच्चालाई पखाला लाग्न सक्छ, हैजा लाग्न सक्छ, अन्य विभिन्न सरुवा रोगहरू लाग्न सक्छ। त्योबाट बच्नको लागि, त्यो कीटाणुहरूलाई पखाल्नको लागि राम्रोसँगले मिची मिची हात धुनु पर्यो भनेको है। यो चाहिँ बच्चालाई उमालेको वा शुद्धिकरण गरेको पानी मात्र खुवाउनु पर्यो। दुध उमालेर मात्र खानु अथवा खुवाउनु पर्दछ है। किन त यो चाहिँ किन? स्वस्थ हुनुको लागि, विभिन्न सरुवा रोगबाट बच्नको लागि है त। 4 नम्बर सकियो, 5 नम्बरमा हो त। ल यता बच्चाको आमा हेर्नुहोस् है, के देख्नुभयो?
पहिले पनि सफा गरिराखेको, आची गराइराखेको।
यता हेर्नुहोस् है आमाहरू, त्यही हो उहाँले भन्नुभएको जस्तै। यो भनेको चाहिँ सधैँ सफा चर्पीको प्रयोग गर्ने, बच्चाको दिशा पनि चर्पीमै प्रयोग गर्ने भनेको छ है। बच्चाको दिशा पनि ठुलो मान्छेको जस्तो नै हानिकारक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बच्चाको दिशा जहिले पनि टोयलेटमै फाल्ने है। कतिले चाहिँ पुरानो पहिला पहिला म
सही ठाउँमा सही विसर्जन गर्नु पर्यो।
बाहिरै दिशा गराउने, त्यतै खल्ल पखाउने पखाल्ने, बच्चाको दिशा त हो भनेर हेलचेक्रे गर्ने गर्छ, तर त्यो होइन है,
डाइपरहरू जता पायो त्यतै राख्ने गर्नु भएन।
त्यो गर्नु भएन। 6 नम्बरमा ल ल यता मात्र कति देखाउँ, यता पनि देखाउँ है त। ल के देख्नुभयो आमा? म सबैलाई फर्र घुमाएर देखाउँछु। ल भन्नुहोस् है।
रोटाको
ल
ल सुरु नुहाइराखेको खुवाइराखेको है।
यो भन्नु खोजेको चाहिँ बच्चा जन्मेदेखि बिसिजीदेखि लिएर 15 महिनाको दादुरा रुबेलासम्म सबै खोपहरू चाहिँ बच्चाको उमेरसम्म लगाउने भनेको है, बुझ्नुभयो? 15 महिनासम्म लगाउनु पर्ने सबै खोपहरू लगाउने है। सबै खोप तालिका अनुसार खोप केन्द्रमै गएर लगाउनु पर्छ।
ढिलो गर्नुभयो कि अब तिमीहरूलाई
किन लगाउनु पर्छ?
रोगबाट लड्न।
बच्चाहरूमा सामान्यतया हुने संक्रामक तथा घातक रोगहरूबाट बचाउन प्रमुख उपाय नै खोप हो। खोपले न्युमोनिया, दादुरा, रुबेला, टाइफाइड, पखाला, लहरे खोकी, मेनिन्जाइटिस, पोलियो आदि जस्ता रोगहरूबाट बचाई बच्चा स्वस्थ हुनुका साथै शारीरिक र मानसिक विकास राम्रो हुन्छ। बच्चालाई लाग्न सक्ने रोगहरू कमी भई ठुलो।
राई,
खानेकुरा टुटु टुटु गरिदिन्छ होइन।
यो चाहिँ
सेन मिखा राई।
रोटा भाइरस विरुद्धको यो रोटा भाइरसले गर्दा पखाला लाग्न सक्छ तपाईँको बच्चालाई, त्योबाट बच्नको लागि लगाउने हो, खाने हो। यसले 30% मात्रै भेट्छ। सुरक्षित बस्छ, बाँकी भनेको सही सफाइमा ध्यान दिने।
कति भयो नानी?
नलौँ ल, सकिन्छ।
आफू आफूलाई भन्नु न, आफू आफूलाई सायद आफूलाई आफूलाई भनिदिनु न ल।
अहिले भरे आएको बेलामा भन्नु, हाम्रो भनेको
ल अहिले भन्नु परेन कि एकछिनमा सोध्छ नि त खोप लाउने बेलामा, त्यति बेला सोध्छन् भन्नुपर्छ के, अहिले भन्ने होइन।
कति केजी हुन्छ? 4 केजी।
कति केजी हो तपाईँको यो नानी? 5.5 केजी होइन?
5 केजी छ होला हौ। बच्नको लागि पोलियो थोपा खाने, दुई थोपा। ल
7 केजी अलिक
सुताउनु न, यसरी यसरी सुताउनु सुताउनु सुताउनु। हो यो पिसिभी निमोनिया नचलाउनु ल, निमोनियाबाट बच्नको लागि लगाउने हो नानीलाई।
उमेर चाहिँ साह्रै पातलो छ नि त अर्को खुट्टामा।
आइया आइया नानीलाई लु लु लु, यो साह्रो दुख्छ हौ।
के भयो? के भयो?
साह्रो पार्यो है तिमीले साह्रो पार्यो।
एकैछिन थिच्नुपर्छ ल।
नरुनु ल, नरुनु।
ल बच्चाको रियाक्सन। हजुर
यो कार्ड त पैसा
आमै मिठो भएन श्रेयालाई।
मामुलाई हेर्दा
ल
ल बाहिर निस्क्यो है।
पोलियो खाएको श्रेयाले।
ल एक डोज, एक थोपा, दुई थोपा।
के नाम के बुढाथोकी?
ए यो चाहिँ मिठै भयो जस्तो छ उसलाई।
होइन कि उसलाई त्यो सुरुमा थोरै भएर अहिले चाहिँ धेरै।
मिठो भयो।
ल ल ल ल ल यस्तो गर्नुपर्छ कि उसलाई तेर्सो गर्नु मन पर्दैन नि त एकछिन।
नाक टालिदिइसकेछ।